नेपाली बोलीचालीको भाषामा आइतबार परेको एकादशीलाई ठुली एकादशी भनिन्छ। हिन्दू धर्मशास्त्र अनुसार यो एकादशीलाई भगवान विष्णुको उपासना गर्ने पर्वको रूपमा लिइन्छ। 4 महिना अघि अर्थात् आषाढ शुक्ल एकादशीका दिन आफआफ्नो घरको आँगनमा रोपिएको तुलसीको विवाह गर्ने पर्वको रूपमा पनि यस दिनको ठूलो महत्त्व छ। अषाढ शुक्ल एकादशीका दिन धीरसागरमा शयन गर्नुभएका भगवान विष्णु आजकै दिन उठ्नुहुने पुराणमा उल्लेख गरिएको छ। त्यसै कारण पनि यस दिनलाई हरिबोधनी एकादशी भनिएको हो।
हजुर, शान्त होस्, आफ्नो देशलाई राम्रो होस्, त्यही हो हामीलाई त। अब घर परिवारलाई, आफ्नो जनता सबैलाई, नेपालमै सबै राम्रो होस् हामीलाई त। अब त्यही हो, अब दुःख कहिले नहोस्, सुख शान्त सधैँ भइराखोस्।
हामी अब हिन्दू नारी हुनाले अब भगवानको विश्वास गरेपछि केही मागेको कुरा पाइन्छ कि भन्ने आशाले मात्रै एकादशीको व्रत बसिन्छ। आज अब अन्नहरू खाइँदैन हैन, फलफुलहरू खाएर अनि भरे अब विष्णुको तुलसीको विवाह गरेर अनि बल्ल बेलुका प्रसाद खाएर सुतिन्छ।
उपत्यकाका चार चाँगु, बिसङ्खु, इचुकु र शेष लगायत बुढानीलकण्ठमा समेत भक्तजनको मेला लाग्दछ। यस दिन शुक्ल द्वादशीका दिन चाँगु नारायणमा विशेष मेला लाग्दछ। चतुर्मासको आरम्भमा आफआफ्नो घरमा रोपिएको तुलसीलाई आज विशेष पूजा गरी पिपलसँग विवाह गरिदिने धार्मिक परम्परा रहिआएको छ। द्वादशीका दिन तुलसीको विशेष पूजासँगै नव अन्न अर्थात् नयाँ अन्नको हवन गरी चतुर्माभरि विष्णु वा विष्णुप्रियाको रूपमा पूजा गरी तुलसीको विसर्जन गरिन्छ।
जसले तुलसीलाई देख्यो त्यसका सम्पूर्ण पापहरू नाश भएर गयो। तुलसीलाई देख्दा मात्र पनि सम्पूर्ण पापहरू नाश हुने। पृष्ठवा भनेको छुनाले हाम्रो यो शरीर अपवित्र छ, यो अपवित्र शरीर केवल तुलसीलाई छुनाले मात्र पनि पवित्र हुने। अनि रोगाणाम अभिबन्दिता, जसले तुलसी मिसाएको जल पान गर्छ त्यसका ठुल्ठुला रोगहरू पनि नाश भएर जाने। अनि यमराज भएका स्थानमा तुलसीको वृक्ष भएका स्थानमा यमराज कहिले पनि आउन सक्दैनन्। त्यस कारणले जसको घरमा तुलसीको वृक्ष छ त्यो घर केवल स्वर्ग समान छ र त्यहाँ कहिले पनि यमराजका दूतहरू आउन सक्दैनन्। त्यही भएर हामीलाई अन्तिम अवस्थामा पनि तुलसीको वृक्षमा राख्नको कारण चाहिँ अब हामी यदि पापी रहेछौँ भने नि तुलसीको वृक्ष नजिक हामी गइसकेपछि हामी चाहिँ त्यो घर स्वर्ग समान हुन्छ।
एकादशीका दिन अन्न खान नहुने धार्मिक मान्यता रहेकाले तरुल, सकरखण्ड, पिडालु लगायतका कन्दमूल तथा फलफूल खाने चलन छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुँवर र प्रताप लामाका साथ सबिन ढकाल, काठमाडौँ।